प्रारम्भमा दार्जेलिङ नेपालको एउटा भाग थियो। पछि भुटानले यसमाथि कब्जा गर्यो। फेरि केही समयपछि सिक्किमले यसमाथि कब्जा गर्यो। 18औं शताब्दीमा पुनः यसलाई नेपालले कब्जा गर्यो, तर नेपालले यसमाथि धेरै समय अधिकार राख्न सकेन। सन् 1917मा अंग्रेज नेपाल युद्धमा भएको हारपछि नेपालले यो भाग इस्ट इन्डिया कम्पनीलाई सुम्पनु पर्यो। पछि भारतबाट इस्ट इन्डिया कम्पनी नै पलायन भएपछि यो हिस्सा भारतको बन्न पुग्यो। दर्शकवृन्द, आज हामी यो भिडियोमा कुनै समय नेपालको एउटा हिस्सा रहेको दार्जेलिङको समग्र जानकारी गराउनेछौँ। दार्जेलिङ भारतको पश्चिम बंगाल राज्यमा रहेको एउटा नगर र दार्जेलिङ जिल्लाको सदरमुकाम पनि हो। यो नगर महाभारत पर्वत श्रृङ्खलाको भागमा अवस्थित छ र यहाँको औसत उचाइ 2134 मिटर रहेको छ। दार्जेलिङ शब्दको उत्पत्ति दुई तिब्बती भाषा दोर्जे र लिङ्गबाट भएको हो। यसको अर्थ दोर्जे भनेको चट्याङ र लिङ्ग भनेको स्थान हो, अर्थात् चट्याङ भएको स्थान हो। भारतमा ब्रिटिस शासनको समयमा अनुकूल मौसमको कारणले यो ठाउँलाई हिल स्टेसन बनाइएको थियो। बेलायती शासकहरू यहाँ ग्रीष्म ऋतुको गर्मीबाट छुटकारा पाउनका लागि आउने गर्दथे। दार्जेलिङ अन्तर्राष्ट्रिय स्तरमा चियाको लागि पनि प्रसिद्ध छ। दार्जेलिङमा रहेको दार्जेलिङ हिमालयन रेलवे युनेस्को विश्व सम्पदा सूचीमा परेको छ। यहाँ चिया खेती सन् 1800 को मध्यबाट सुरु भएको थियो। यहाँको चिया उत्पादकहरूले कालो चिया र फर्मेन्टिङ प्रविधिको एक सम्मिश्रण तयार गरेका छन्, जो विश्वको सर्वोत्कृष्ट चियाहरूमध्येको एक हो। दार्जेलिङको हिमालयन रेलवेले दार्जेलिङ नगरलाई समथर स्थलसँग जोड्ने काम गर्दछ। यसलाई सन् 1999मा विश्व सम्पदा क्षेत्रमा सामेल गरिएको थियो। यो रेल बाफबाट सञ्चालन गरिन्छ, जुन भारतमा एकदमै कम देख्न पाइन्छ। दार्जेलिङमा केही बेलायती शैलीका सार्वजनिक विद्यालयहरू पनि छन्, जसले भारत र नेपालका विद्यार्थीहरूलाई आकर्षित गर्ने गरेका छन्। दार्जेलिङ र यसको नजिकै रहेको कालिम्पोङ सहरले सन् 1980 देखि गोर्खाल्यान्ड राज्यको माग गर्दै आएको छ। यो स्थानको खोज त्यस समय भयो जब एङ्ग्लो नेपाल युद्धको समयमा एक ब्रिटिस सैनिक टुकडी सिक्किम जानको लागि छोटो बाटो खोजिरहेको थियो। यस बाटोबाट सिक्किमसम्म सजिलै जान सकिने भएकोले यो स्थान बेलायतीहरूको लागि रणनीतिक रूपमा धेरै महत्त्वपूर्ण थियो। त्यसबाहेक यो स्थान प्राकृतिक रूपमा पनि धेरै नै सम्पन्न थियो। यहाँको चिसो वातावरण र हिमपात बेलायतीको आकर्षण थियो, जसको कारण बेलायतीहरू बिस्तारै बिस्तारै यहाँ बस्न थाले। प्रारम्भमा दार्जेलिङ नेपालको एक हिस्सा थियो। पछि भुटानले यसमाथि कब्जा गर्यो। फेरि केही समयपछि सिक्किमले यसमाथि कब्जा गर्यो। 18औं शताब्दीमा पुनः यसलाई नेपालले कब्जा गर्यो, तर नेपालले यसमाथि धेरै समय अधिकार राख्न सकेन। सन् 1817मा अंग्रेज नेपाल युद्धमा भएको हारपछि नेपालले यो भाग इस्ट इन्डिया कम्पनीलाई सुम्पनु पर्यो। आफ्नो रणनीतिक महत्व तथा तत्कालीन राजनीतिक स्थिरताका कारण सन् 1840 तथा 50को दशकमा दार्जेलिङ एउटा युद्ध स्थानको रूपमा परिणत भएको थियो। त्यस समय यो ठाउँ विभिन्न देशको शक्ति प्रदर्शन स्थल बनिरहेको थियो। पहिला तिब्बतका मानिसहरू यहाँ आए, त्यसपछि युरोपियन मानिसहरू आए, त्यसपछि रुसका मानिसहरू पनि यहाँ आएर बसे। यी सबलाई अफगानिस्तानका अमीरले त्यहाँदेखि खेदेका थिए। यो राजनीतिक अस्थिरता त्यति बेला समाप्त भयो जब अफगानिस्तानका अमीर अंग्रेजहरूसँग भएको युद्धमा हारे। त्यसपछि यसमा अंग्रेजहरूको कब्जा थियो। पछि यो जापानिज कोमिङताङ तथा सुभाष चन्द्र बोसको इन्डियन नेसनल आर्मीको पनि कर्मस्थल बन्यो। स्वतन्त्रतापछि लासाबाट भागेका बौद्ध भिक्षुहरू पनि यहाँ आएर बसे। यसबेला दार्जेलिङ पश्चिम बंगालको एक भाग हो। यो सहर 3149 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यसको उत्तरी भाग नेपाल र सिक्किमसँग जोडिएको छ। यहाँ शरद ऋतु अक्टोबरदेखि मार्चसम्म हुन्छ। यस मौसममा यहाँ धेरै चिसो हुन्छ। यहाँ ग्रीष्म ऋतु अप्रिलदेखि जुनसम्म रहन्छ। यस समयको मौसम हल्का चिसो हुन्छ। यहाँ वर्षा जुनदेखि सेप्टेम्बरसम्म रहन्छ। ग्रीष्मकालमा धेरै नै पर्यटकहरू आउने गर्दछन्। सेप्टेम्बर र अक्टोबर प्राय पर्यटकले भरिभराउ हुन्छन् दार्जेलिङ। यही मौसममा चाडपर्व पनि पर्ने भएकाले दार्जेलिङका लागि सुनमा सुगन्ध। पहाडकी रानी उपनाम पाएको दार्जेलिङ हेर्दा जति आकर्षक छ, यहाँका बासिन्दाको बोलीचाली, जीवनशैली, परम्परा र संस्कृतिप्रतिको आस्थाले पाहुनालाई त्योभन्दा बढी मोहित बनाउँछ। केही समय अगाडिको कोरोना संक्रमणले सुस्ताएको दार्जेलिङको पर्यटन यति बेला भने बिउजिएको छ। साथै पाहुनाको आउजाउ बाक्लिरहेको छ। नेपालीलाई सीमाबाट दार्जेलिङ छिर्न राजनीतिक भूगोलले छेक्दैन। बाह्रै महिना चिसो मौसम, हुस्सु र झरी हुने दार्जेलिङमा अब भने पर्यटकीय सिजन सुरु हुन लागेको छ। आकाश खुल्दै गएको छ। थुम्का थुम्कामा, डाँडा डाँडामा चियाबारी हरियै बनेको छ। सडक छेउमा धुपी सल्लाहको ढकमक्क जंगल र चिसो बतासले पर्यटकलाई स्वागत गरिरहेको छ। हत्केलामै देखिने कञ्चनजङ्घा हिमाल र हिम श्रृङ्खलाले नलोभ्याउने कुरै भएन। सडक छेउमा साना तर चिरिच्याट्ट घर इलामको पूर्वी भारतीय सीमा क्षेत्र र दार्जेलिङको पहिचान हो।
हरियालीभित्र प्राय घरको रङ पनि हरियै हुन्छ। बौद्ध धर्मावलम्बीको बाक्लो बसोबास रहेकोले धेरैजसो घरका आँगनमा रङ्गी चङ्गी ध्वजा, ठाउँ ठाउँमा गुम्बा र माने पनि। हुसु लागेको बेला अलकत्रोमा गाडी चिप्लिने डरले कालो सडकमा लहरै गाडिएको गिटी। आहा, मन रमाउन ठुलो कुरो के नै पो चाहिने रहेछ र। उचाइ सरदर 2100 मिटर, ठण्डा मौसम, दार्जिलिङको हावापानीमा रमाउन वर्षेनी लाखौं स्वदेशी र विदेशी पर्यटक पुग्ने गर्दछन्। तेस्रो मुलुकबाट दार्जिलिङको इतिहास र समृद्धि अवलोकन गर्न आउने पर्यटकको संख्या नै हजारौं हुन्छन्। दक्षिण भारतबाट गर्मी छल्न वृद्ध वृद्धा र बालबालिका सहितका आगन्तुक हरेक वर्ष यहाँ आउने गर्दछन्। नेपालकै पश्चिमी जिल्लाहरूबाट सयौं विद्यार्थी र युवा भ्रमणका लागि दार्जेलिङ पुग्दछन्। उच्च पहाडमा जोखिम चिर्दै व्यवस्थित हिसाबले बनाइएका घर, बजार र पर्यटकीय सौन्दर्यमा पाहुना लालयित हुन्छन्। घरमा आएका पाहुनालाई चिया र बिस्कुटले स्वागत गर्ने दार्जिलिङको छुट्टै परम्परा छ। सगुन चल्नेलाई पनि आतिथ्य सत्कारमा सन्तुष्ट बनाउन पाउँदा हर्षित हुन्छन् दार्जिलिङवासी। नेपाल अंग्रेज युद्धपछि सन् 1872 सालमा भएको सुगौली सन्धिले पूर्वमा मेची नदीलाई नेपाल भारत सिमाना कायम गर्यो। सन्धिपछि नेपालले मेचीदेखि नागरीगढी हुँदै टिस्टासम्मको भूभाग 40 दिनभित्र गढी खाली गर्नुपर्ने भयो। मिरिक स्थित नागरीगढीमा रहेको श्रीनाथ सिंह पल्टन चाहिँ त्यसपछि इलाम करफोकको पुणे डाँडा नामसालिङ हुँदै अहिले इलाम सदरमुकाम आएर बस्यो। हजारौं नेपाली उतै रहे। नेपाली भाषीकै मुख्य बसोबास रहेको दार्जेलिङ क्षेत्रमा हरेक वर्ष चाडपर्व मनाइन्छ। दशैं आउँछ, तिहार आउँछ, छठ आउँछ, माघे सङ्क्रान्ति, बुद्ध जयन्ती, फागु पूर्णिमा, बिहे बटुलो, व्रतबन्ध लगायतका सबै चाडपर्व आउँछन्। तर चाडबाड एउटै भए पनि नेपालभित्र र नेपाली भाषीकै बसोबास रहेको छिमेकी दार्जिलिङमा चाडबाडको रौनक चाहिँ फरक छ। दार्जिलिङमा बसोबास गर्ने नेपाली भाषी हरेक चाड मनाउँदा आफ्नो गोर्खा संस्कृति र पहिचानलाई पहिलो प्राथमिकतामा राख्छन्। सबैजसो चाडपर्वमा त्यही संस्कृति झल्काउँछन्। चाडपर्वमा पुरुषले दौरा सुरुवाल र भात गाउँले अथवा ढाका टोपी लगाउँछन्। कम्मरमा खुकुरी भिर्छन्। महिलाको शरीरमा गुन्यु, चौबन्दी चोलो र पटुका छुट्दैन। दार्जेलिङ, सिक्किम, मिरिक, खरसाङ, कालिम्पोङ, सिलिगुडी लगायतका क्षेत्रमा दशैं तिहार लगायतका चाड हर्षोल्लासका साथ मनाइन्छ। नेपाली भाषीको मात्र होइन, आफ्नो सांस्कृतिक पहिचान समेत झल्काउने गरिन्छ। यहाँका प्रत्येक जनजातिले चाडपर्व र वर्षेनी पर्वकै रूपमा मनाइने भानु जयन्तीमा आफ्नो सांस्कृतिक वेशभूषा पहिरिन्छन्। नेपाली भाषीले नेपाली पोसाक र अन्य जातिले आफ्नो सांस्कृतिक पोसाकमा सजिएर चाडपर्व मनाउँछन्। दशैं तिहार चाहिँ घर र परिवारमा मात्र सीमित रहँदैन, सामूहिक रूपमै मनाउने गर्दछन्। अंग्रेज शासनकालमा दार्जेलिङ पहाडले फेरेको मुहार संसारभर प्रसिद्ध छ। सन् 1835मा सिक्किममा राजाले इस्ट इन्डिया कम्पनीलाई दार्जेलिङ सुम्पिए। रोग व्याधिबाट बस्ने ठाउँका रूपमा दार्जिलिङमा बसोबास विस्तार गरिएको इतिहास छ। त्यसपछि यहाँ विकास भएको पर्यटन, तीर्थटन, पहाडी रेल र चियाले दार्जिलिङको रूप र सार नै परिवर्तन गरिदियो। सन् 1881मा दार्जेलिङ पहाडमा सानो रेल पुर्याइयो। रेलका इन्जिनियर फ्र्याङ्कलिन फ्रेस्टेज सिलगढीबाट अलिकति पहाड चढेपछि माथि उक्लन सकेनन्। यसबेला सँगै रहेकी पत्नीले तिमी जसरी यताउता गर्दै पहाड उक्लँदैछौ त्यसरी नै यहाँ रेल गुडाउनुपर्छ भन्ने सल्लाह दिएपछि फ्रेस्टिन उत्साहित भएर घुमाउरो लिक बनाएर दार्जिलिङसम्म रेल पुर्याउन सफल भएको इतिहास छ। अहिले दार्जिलिङको सानो रेल पर्यटकका लागि मुख्य आकर्षणको केन्द्र त बनेको छ नै, यसले दार्जिलिङमा महत्त्वपूर्ण इतिहास समेत बोकेको छ। नोबल पुरस्कार विजेता मदर टेरेसा समेत यही रेल चढेर दार्जेलिङ पुगेको इतिहास स्थानीयका लागि सम्झनायोग्य बनेको छ। त्यसैको जगमा टेकेर दार्जिलिङवासीले गरिरहेको मेहनतले विश्व आकर्षित गरिरहेको छ। संसारका अर्ग्यानिक चिया पारखीको रोजाइमा रहेको छ दार्जेलिङ। अंग्रेज शासक डाक्टर क्याम्बेल दार्जिलिङको चियाका सुरुवातकर्ता हुन्। अंग्रेजले दार्जेलिङ कमानको चिया बेच्न कोलकाता मात्र नभई लन्डनमा पनि अक्सन खोलेपछि चिया व्यापार चम्किएको अहिलेसम्म चम्किरहेको छ। दार्जिलिङकै सिको गरेर सीमा जोडिएको इलाममा पनि 1920 सालमा चिया खेती थालियो। अहिले इलामे किसानले चियालाई मुख्य आयस्रोत बनाएका छन्। चियाकै माध्यमबाट नेपालको नाम संसारभर छर्ने प्रयास गरिरहेका छन्। हुन त दार्जिलिङको ब्रान्डमा युरोपमा बिक्री भइरहेको उच्च गुणस्तरको अर्ग्यानिक चियामा समेत नेपाली किसानको रगत पसिना मिसिएको छ। यो अलग पाटो हो। दार्जिलिङवासी सर्वसाधारणको जीवनशैली र रहनसहन अरूका लागि अनुकरणीय पनि छ। यहाँका गाउँमा प्राय जस्ताले छाएको एक तले सानो घर बनाउने चलन छ। काठले बेरा गरिएका र रङरोगनले आकर्षक बनाएका घरभित्रको सजावट पनि उत्तिकै राम्रो देखिन्छ। चियाबारी वा अन्य क्षेत्रमा काम गर्ने श्रमिकले पनि थोरै आयबाट जीवनलाई राम्रो व्यवस्थापन गरिरहेका छन्। कमाएको सदुपयोग र जतन गर्ने बानीले उनीहरूको जीवनस्तर सुध्रिएको हो।
दर्शकबिन, आज हामीले तपाईलाई दार्जेलिङ घुमायौं, दार्जेलिङको समग्र जानकारी दिने कोसिस गर्यौं। यस्ता अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।